जीवनको अमृत सम्झेर पिउनु अनि त्यसलाई आफ्नो कर्म र कर्तव्य ठानेर रमाउनु। राम्रो कामले व्यक्तित्व बढाउँछ, परिवारलाई सघाउँछ, समाज र देशलाई प्रगतिशील बनाउँछ। नमस्ते, म सेल्भिना बज्राचार्य। स्वागत छ हेल्थ एन्ड वेलनेसमा। आज प्रारम्भिक उमेरका बालबालिकाहरूको मानसिक र शारीरिक विकासका विधिहरूबारे जानकारी दिनेछौँ। बालबालिकाहरूको व्यक्तिगत, सामाजिक, भावनात्मक विकासका लागि सही परामर्श हुनु जरुरी छ। पढाइ लेखाइ मात्र जरुरी होइन। बालबालिकाहरूको विविध पक्षको कौशलता अर्थात् स्किल्स, समस्या समाधान कसरी गर्ने कुराहरू पनि मूल्याङ्कन गर्न सिकाउनुपर्छ। बालबालिकाहरूमा अनेक प्रकारका खुबी हुन सक्छन्। जब बालबालिकाहरूले आफ्नो इच्छा र चासोको कुरा गर्न सक्छन्, त्यसमा उनीहरूले स्वतन्त्र र आनन्द महसुस गर्छन्। त्यो कुराले उनीहरू अझ बढी व्यवहारिक बन्न सिक्छन्। पहिलेको जस्तो पारम्परिक शिक्षाबाट बाहिर निस्केर व्यवहारिक शिक्षा प्रणालीलाई जोड दिएको खण्डमा अवश्य पनि बालबालिकाहरूमा चौतर्फी विकासमा सहयोग पुग्ने हुन्छ। शिक्षाको सबैभन्दा ठूलो उद्देश्य आत्मनिर्भर बनाउनु, चरित्र निर्माण गर्नु हो। बालबालिकाहरूको पहिलो शिक्षक भनेकै आमा बुबा हुन्। आफ्नो आमा बुबाबाट उनीहरूले धेरै कुरा सिक्छन्। त्यसैले उनीहरूमा असल बानी व्यवहार बसाल्नु छ भने पहिले घरदेखि नै सिकाउनुपर्छ। जस्तै स्वस्थ खानेकुरा खान प्रोत्साहित गर्नुपर्छ भने उनीहरूको अगाडि आमा बुबाले फलफुल, सागसब्जी, पौष्टिकयुक्त खानेकुरा खाएर देखाउने र त्यो खानेकुराको फाइदाहरू अर्थात् राम्रो कुराहरू बताई खान प्रेरित गर्ने, त्यसै गरी व्यायाम गर्ने, किताब पढ्ने जस्तो राम्रो बानी समेत देखाउनु आवश्यक हुन्छ, किनकि उनीहरू पनि त्यही गर्न प्रेरित हुन्। बालबालिकाहरूलाई राति सुत्नु अघि किताब पढ्ने बानी गराई सुताउनु राम्रो हुन्छ। उनीहरूले जे पढिरहेका छन् त्यही कुरा उनीहरू सँगसँगै आवाज निकाली पढ्ने, यसो गर्नाले उनीहरूलाई झन पढ्ने हौसला मिल्छ। बच्चाहरूलाई मोबाइल, टिभी, कम्प्युटर स्क्रिनहरूबाट सकेसम्म टाढै राख्नुपर्छ। बालबालिकाहरू घर परिवारको अभिभावकसँगै खेल्ने, उनीहरूलाई साथ र हौसला दिएमा उनीहरूको शारीरिक र मानसिक विकास हुन धेरै मद्दत गर्छ। उनीहरूको भावनात्मक, बौद्धिक, शारीरिक र पूर्ण विकासका लागि सही र राम्रो वातावरण सिर्जना गर्न जरुरी छ। बालबालिकाहरूलाई तनावबाट बचाउनुपर्छ, किनकि बालबालिकाहरूको प्रारम्भिक उमेरमा उनीहरूको तीव्र रूपमा बुद्धि विकास हुन्छ। हाम्रो शरीरमा कोर्टिजोल भन्ने हर्मोन हुन्छ, जुन शरीरको लागि सन्तुलित मात्रामा चाहिन्छ। यदि बालबालिकाहरूलाई धेरै तनाव भयो भने कोर्टिजोल हर्मोनको मात्रा धेरै बढ्छ, जुन राम्रो होइन, जसले गर्दा बुद्धि विकास अर्थात् ब्रेन डेभलपमेन्ट राम्रोसँग हुन पाउँदैन। यसकारण बालबालिकाहरूलाई गाली गर्ने, पिट्ने, तर्साउने, धम्काउने कहिले गर्नु हुँदैन। बरु राम्रोसँग सद्भाव र मायाले सम्झाउनुपर्छ। घर परिवारले बालबालिकाहरूलाई तनावमुक्त सुखद वातावरणमा हुर्काउन जरुरी छ। उनीहरूको शब्दावली, भाषा, अभिव्यक्तित्मक अर्थात् एक्सप्रेसिभ क्षमता वृद्धि गर्न उनीहरूलाई रोचक, आकर्षक र सृजनशील तरिकाले बुझाउनु जरुरी हुन्छ। यसो गर्नाले उनीहरूले चाँडै टिप्न सक्छन्। यही विषयमा थोरै जानकारी दिन हामी समक्ष हुनुहुन्छ निता श्रेष्ठ र रिजेश कपाली।
अभिभावकले के गर्छ भने मेरो बच्चाले राम्रो गर्न सक्छ, उसले केही राम्रो चिज गर्ने बित्तिकै अनि के गर्छ त, तपाईँको 2 इयर्सको बच्चालाई नर्सरीमा राख्न कोसिस गर्छ। उसलाई त तपाईँको 3 इयर्सको हुनु पऱ्यो नि। उसले 3 इयर्स कम्प्लिट गरेपछि न उसले तपाईँको त्यो एबिसिडी कसरी फर्मेसन हुन्छ, साउन्डहरू कसरी मैले यसलाई चाहिँ तपाईँको डेलिभर गर्ने, उसले पिक्चरको डिफ्रेन्सेस, कलरको डिफ्रेन्सेसलाई उसले क्याटेगोराइज गर्न सक्छ। र यहाँ कस्तो हुन्छ भने एबिसिडी रिसाइट गर्ने बित्तिकै 1 2 3 4 चिन्ने बित्तिकै बच्चालाई पुस गर्दै बिफोर 6 बच्चालाई कहाँ पुऱ्याउँछ त म्याम, 1 क्लास पुऱ्याइदिन्छ हजुरको। त्यसले तपाईँको जुन किसिमको तपाईँको इफेक्ट आउँछ पछि गएर तपाईँको भनौँ न एउटा सेकेन्डरी लेभलमा गएपछि। पढाइ लेखाइ मात्र पनि जरुरी होइन कि हामीलाई हाम्रो स्किल्सहरू, हामीले प्रब्लम सल्भ कसरी गर्ने, यो कुराहरू पनि हामीले इभ्यालुएट गर्छौँ। उनीहरूलाई तपाईँको रिजनिङ क्वेसन्सहरू गर्न सिकाउँछौँ हामीले, क्रिटिकल थिङ्किङका तपाईँको फेजहरू सुरु गरिदिन्छौँ, क्वेसनिङ तपाईँको गेम्सहरूबाट, तपाईँको बच्चाहरूलाई तपाईँको कसरी हामी तपाईँको हाम्रो क्युरियोसिटीलाई तपाईँको हामीले मेट्ने भन्ने कुराहरू सिकाउँछौँ। प्लस हजुरको अर्को कस्तो हुन्छ भने साइलेन्स गेमबाट आफूले आफूलाई कसरी कन्ट्रोल गर्ने, ओभरअल एउटा अर्ली एजमा हामीले सिकाइसकेका हुन्छौँ। One of my student, he asked me, "What is red?" But he was not satisfied with my answer. It is only a color. He was not satisfied. He need more statement on that thing. हजुरलाई के यसरी जस्तो आयो त्यस्तो एन्सरहरू दिनु हजुरलाई ठिक जस्तो लाग्छ त म्याम?
न, किनभने बच्चाहरू भनेको एउटा they are like sponges, होइन? They observe है, उनीहरूले जे कुरा पनि अब्जर्भ गर्छ, अब्जर्भ लिन्छ, होइन sir? As a parent, not हामी पनि सेकेन्ड पेरेन्ट हो नि एज अ टिचर, होइन sir? So we have to be very much careful about what we say or what we speak, sir. हामीले कुनै कुरा उनीहरूलाई देखाउन चाहँदैछ भने it has to be correct. उनीहरूलाई चाहिँ हामीले आफ्नो व्यवहार पनि नानीहरूको अगाडि चाहिँ we have to be very much careful because they can copy what we do. They react according to our actions. एउटा अर्ली चाइल्डहुड डेभलपमेन्टको प्रोसेसै यही हो कि sir. It's not about writing only. It has to be focused more on hands-on experiences. The children should be shown what is this and what is that. Teacher has to be clear with the instructions, होइन? सो रेड भनेपछि चाहिँ actually red is a color. Color भन्नाले चाहिँ उनीहरूले लिन्छ नि त, कलर भनेको के हो, के हो। But a child has to be shown that this is red color. A child will know that this is the name of a, red is the name of a color and the color is this, that is red.
म एउटा के कुरामा अगेन्स्टमा छु भने म्याम, म प्री राइटिङ जुन बिफोर 4 म कहिले गराउन चाहन्न। प्यारेन्ट्सलाई बुझाउँछु कि they have to develop their muscles before they start to write. उहाँहरूले they have to get basic knowledge, basic writing lines भनेर कतिपय कुराहरूमा बुझाउँदाखेरि प्यारेन्ट्सले के भन्नुहुन्छ, एबिसिडी नै लेख्न जानेन।
उनीहरूलाई ल्याङ्ग्वेज हामीले सिकाउने हो। They have to recognize the letters. Without recognizing the letters, it will be too difficult for the child to write. So उसको यो तपाईँको डेभलपमेन्ट प्रोसेस मजाले भयो भने त, and after recognizing the letter, I don't feel that they'll have a problem in writing.
प्रायः प्यारेन्ट्सले 18 मन्थ्समै पुस गर्न खोज्छ हजुरको, कसैले तपाईँको 16 मन्थ्समा पुस गर्न खोज्छ, बच्चालाई पढोस् प्ले ग्रुपमा राख्न खोज्छन् हजुरको। त्यो राख्दाखेरि मैले कतिपय प्यारेन्ट्सलाई प्लिज सरी, 2 इयर्स कम्प्लिट गर्नुहोस्, ल्याउनुहोस्। तर कुनै कुनै कन्डिसनमा बाध्य भएर लिनु पनि परेको छ। फिजिकल मुभमेन्ट नभइकन त्यो बच्चा फिजिकली स्ट्रङ हुन सक्छ जस्तो लाग्दैन। हाम्रो अभिभावकले एउटा के गल्ती गरिराखेको छ भने they are using gadgets. उहाँले मोबाइल युज गरिराख्नु भएको छ, उहाँले ट्याब्लेट युज गरिराख्नु भएको छ, उहाँले टेलिभिजनहरूलाई युज गरिराख्नु भएको छ। जुन अहिलेको तपाईँको रिसेन्ट रिसर्चहरूले के देखाइरहेको छ भने चिल्ड्रेन बिलो 6 को एजलाई स्क्रिन टाइमबाट हजुरको अफ गरिदिने। त्यसले तपाईँको जुन किसिमको मेन्टल तपाईँको डेभलपमेन्टमा तपाईँको ह्रास ल्याइराखेको छ, जसले तपाईँको बच्चाहरूको तपाईँको सोच्ने स्किल्स, सोसलाइज स्किल, यो सबै कुराहरूमा तपाईँको धेरै इफेक्ट पारिराखेको छ।
We have to show them the different areas of learning, how the child develops in a different way, doing different activities. त्यसको लागि के छ भने मेन भनेको नै we have to focus on the activities that are fun and pleasing for them. When we talk about the six areas of learning, we focus on this creative development approach. त्यो क्रिएटिभ डेभलपमेन्ट अप्रोचमा चाहिँ it comes everything, dance, singing, art and craft, lots of activities, creativity. Next, we have to talk to them about physical development. अर्को तपाईँको कम्युनिकेसन, ल्याङ्ग्वेज एन्ड लिट्रेसीको कुरा, त्यो एउटा एरियाज अफ लर्निङ भयो। एउटा तपाईँको हामीहरू problem solving and reasoning, numeracy भन्छ, which relates to maths and all that. त्यसको साथसाथमै हामी तपाईँको एउटा knowing and understanding of the world भन्छ, which they know about the natural phenomena. अर्को कुरा मलाई चाहिँ बढी एम्फसाइज चाहिँ I go for PSED भन्छु कि sir. That is all about personal, social and emotional development, which will help the children because the children needs to know or they have to become empathetic है sir. That's they are learning in a fun way. Developmental appropriate practice. त्यसमा एज अनुसारको हाम्रो गेम हुन्छ सर, होइन? जस्ट लाइक 3 को बच्चाले, लाइक 3 इयर्सको बच्चाले 5 इयर्सको जतिको त खेल्न सक्दैन। फर्स्टमा they have to go with the warm up activity, किनभने सबैजना रिल्याक्स भइरहेको हुन्छ पहिला। So we have to warm them up. And after the body is like little bit warmed up or heated, then we go for the main activity. And then again after playing, then we help the children to cool down. किनभने उसको जति पनि हार्टबिट छ, त्यो त रेस्ट गर्नु पऱ्यो नि sir. This is also one thing that a parent should be relate, like how the physical development process is going in the school. I talk about the five love languages को कुरा गर्छु सर, जसमा कि parents should give a quality time to their children. It doesn't mean that it has to be an hour. Even 5 minutes makes a difference in the lives of the children. And next is, like, they need to be given physical touch also. Physical touch भनेको even like this also makes a difference. Patting also makes a difference. र अर्को चाहिँ पेरेन्ट्सले एउटा हामीले एक्ट्स अफ सर्भिसको कुरा गर्छौँ sir. A parent need to help the child. अर्को कुरा हामीले we have to provide them gifts also, but not an expensive gift. You did it. An appreciation is also a gift for a child. अनि वर्ड्स अफ अफर्मेसन भन्छ एउटा। अघि तपाईँले भन्नुभयो नि, "No, don't do this." त्यसलाई "don't do this" भन्नुको सट्टामा if you could say, "Okay, if you do this one, this can be the reason." So that's a positive way of dealing to the child, होइन सर?
हामी कहाँ संस्कारै त्यसो, यो नगर।
Oh, that makes a difference के सर। अनि बच्चाहरू चाहिँ के छ भने चाहिँ त्यो कुराले गर्दाखेरि चाहिँ पेरेन्ट्सहरूसँग डराएर पनि उनीहरूले के गर्छन् भने कतिपय कुराहरू चाहिँ नि सर, डराएर मैले यस्तो गरिनँ भने मलाई ड्याडीले यस्तो गर्नुहुन्छ कि मम्मीले गर्नुहुन्छ कि भन्ने हिसाबले उनीहरूले काम चाहिँ गर्छन्। तर उसले त्यो सिकेर गरे हुँदैन, एउटा डरले गरे हुन्छ। त्यो चाहिँ सायद बच्चाकोबाट हटिनुपर्छ क्या। And when a child is dealt with love, affection, care, appreciation, then that will make a child a different child, sir. हामीले चाहिँ यो पिएसइडीमा चाहिँ के गराउँछौँ भने खास चाहिँ पिएसइडी गराउँदा हामी गेम खेलाउने, ग्रुप टिम वर्कको ग्रुप हाम्रो एक्टिभिटिजहरू हुन्छ, जसमा कि they will mix up with each other, होइन, mix up each other, they will be rejoicing, होइन, they will be appreciating each other. हामी गेम खेलाउँदा पनि यस्तो प्रकारले गेम खेलाउँछ कि जसमा कि ऊ हार्यो, ऊ जित्यो चाहिँ गर्दैनौँ कि। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको सोसियल, पर्सनल, इमोसनल डेभलपमेन्ट पनि इन that way चाहिँ हामीले चाहिँ हाम्रो स्कुलमा चाहिँ त्यो प्रकारले इन अ फन वे गराइरहेका छौँ। रिसेन्ट अस्ति दसैँको मात्रै एउटा कुरा हेर्दाखेरि जुन स्कुलबाट चाहिँ बच्चालाई होमवर्क दिएको थिएन, त्यो होमवर्क नपाइएको बच्चाले चाहिँ रमाइलो साथ दसैँ मनाइराख्नु भएको थियो र साथसाथमा बच्चाले चाहिँ रमाउनु त भइरहेको थियो, तर the child was learning more about what is Dashain, Dashain कसरी मनाउँछ, के गरेर मनाइन्छ भन्ने कुरा चाहिँ उसले बुझिरहेको थियो। जुन चाहिँलाई चाहिँ होमवर्क पाएको थियो, त्यसमा चाहिँ पेरेन्ट्सहरू आफै नै तपाईँको टेन्स्ड, बच्चाभन्दा पनि पेरेन्ट्स बढी टेन्स्ड हामीले देखेको पायौँ। जसलाई किनभने चाहिँ बच्चाले चाहिँ त्यो होमवर्क गरेर स्कुल जानै पर्छ र पेरेन्ट्सले पनि किन टेन्सन भएर बच्चालाई पनि त्यो होमवर्क गराउनु खोजेको भने चाहिँ so that a child doesn't get punished from the school. उनीहरूले चाहिँ यो कुरालाई टेन्सन हुनु भनेको नै उनीहरू के भयो त, जब होमवर्क गरिन्छ, they will be away socially, होइन, उनीहरू इमोसनली उनीहरू डिप्रेस्ड भएको हुन्छ कि यो कुरामा। Let's focus more on the life skills. And we have to go for four A's भन्छौँ हामीहरू। एउटा चाहिँ we have to be aware. One A is aware, another is accept, another is adapt, and finally the fourth one is appreciate your child.
बालबालिकाहरूको प्रारम्भिक उमेरमा बेवास्ता गर्नु हुँदैन। बालबालिकाहरूलाई सजग हुने, अप्ठ्यारो परिस्थितिमा सम्हाल्न सिकाउने, गल्ती स्वीकार गर्न सिकाउने, उनीहरूलाई कदर गर्न सिकाउनु जरुरी हुन्छ। बालबालिकाहरूको आवश्यकता अनुरूप उनीहरूको विकास गर्न सक्ने विभिन्न प्रणालीलाई अघि बढाउनु राम्रो हुन्छ। बालबालिकाहरूलाई गाली गरेर, पिटेर, तर्साएर, धम्काएर उनीहरूले कहिले राम्रो गर्न सक्दैन। यसो गर्नाले उनीहरूको बौद्धिक विकासमा नराम्रोसँग असर गर्दछ। उनीहरूलाई माया, सद्भाव, साथ र उचित परामर्शको आवश्यक हुन्छ। उदाहरणका लागि उनीहरूले पढाइ गर्दा अभिभावकले पनि उनीहरू सँगसँगै ठुलो स्वरले पढ्ने, बच्चाहरू खेल्दा आफू पनि बच्चाहरूसँगै खेल्ने, उनीहरूलाई आत्मविश्वास बढाउन सुरक्षित र स्वतन्त्र महसुस हुने वातावरण बनाउँदा धेरै राम्रो हुन्छ। बालबालिका बालिकाहरूको अगाडि कुनै प्रकारले पनि नकारात्मक कुरा गर्नु हुँदैन। बालबालिकाहरूलाई राम्रो कुरा सिकाउनु छ भने अभिभावकले पनि त्यही कुरा गरी देखाउनुपर्छ, चाहे त्यो खानेकुरा होस्, भाषा शैली, बोली वचन वा दैनिक अनुशासन। यस्तै जानकारीमूलक विषय लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।